कलिलो राम्रो।
त्यो भाइलाई
कालो पर्दै परेन आज।
किन पर्नु परिसक्यो।
बोका कालो सेतो
राम्रो नराम्रो भन्ने कुरो छैन।
सर, यो के हो?
भूकम्प पीडितहरूको लागि चाहिँ ब्याडे बोका वितरणको कार्यक्रम हो। यो जिल्लामा 100वटा वितरण गरिन्छ। हामीले दाखानीबाट सुरु गरेर अहिले चाहिँ सिद्धिको लागि वितरण गरिएको छ र यसमा बिमासहित हामीले चाहिँ बोकाहरू भूकम्प पीडितका किसानहरूलाई चाहिँ हस्तान्तरण गरेका छौँ।
नमस्कार, म चितवन जिल्ला प्रशासन कार्यालयको सहायक प्रमुख जिल्ला अधिकारी चेतनारायण घिमिरे। गत वर्ष भूकम्पबाट प्रभावित जनताहरूको लागि नेपाल सरकारले विभिन्न कार्यक्रमहरू ल्याइरहेको छ। यसै क्रममा हामीले विक पहाडी क्षेत्रको सिद्धि गाविसमा आज जिल्ला पशु सेवा कार्यालयको आयोजनामा ब्याजे बोका वितरण गर्ने कार्यक्रम राखेका छौँ। यसले यस क्षेत्रका जनताहरूको आय आर्जनमा वृद्धि गरी यहाँको गरिबी न्यूनीकरण गर्ने क्रममा महत्त्वपूर्ण योगदान दिनेछ भन्ने हामीले विश्वास गरेका छौँ र आउनेछन्।
सुरु गरौँ।
नमस्कार, म नारायण दत्त शर्मा, प्रमुख कोष नियन्त्रक, खोला निकासी टाउन। म नारायण दत्त शर्मा, प्रमुख कोष नियन्त्रक, खोला निकासी टाउन। आज हामी यो भूकम्प पीडित, गत वर्ष भएको भूकम्पबाट पीडित यो अलि विपन्न वर्गहरूलाई बोकाहरू बाँड्ने क्रम अन्तर्गत पशु सेवा कार्यालयको पशु बोका बाँड्ने कार्यक्रम अन्तर्गत हामी अनुगमनको सिलसिलामा यहाँ आएका थियौँ। यसमा यो वास्तवमा यो प्रभावकारी कार्यक्रम छ। हामीले चाहिँ के भन्दा दिएको नेपाल सरकारले दिएको अनुदान सही रूपमा प्रयोग भएको छ कि छैन भन्ने क्रममा अनुगमन गर्दाखेरि यहाँ एकदमै अति प्रभावकारी राम्रो बोकाहरू वितरण भएको पाइयो, देखियो। विपन्न जनताको आय स्तरमा सुधार हुने अपेक्षा लिइएको छ।
मेरो नाम सेतुलाल चेपाङ।
कहाँदेखि आउनुभएको?
सिद्धि समाजमा।
ए, अनि के छ अहिले यो बोका पाउँदा कस्तो लागिरहेछ?
ए, बोका पाउँदाखेरि म धेरै खुसी लागेको छु, किनभने योभन्दा अगाडि पनि हामीले प्रायःजसो बाख्रा पालन व्यवसाय गर्ने थियौँ, तर बिहार बोका नपाएको कारणले गर्दा कति दुःखीमा थियौँ। तर आज यो बिहार बोका पाउँदाखेरि मलाई अति नै हर्षित भएको छु।
तपाईँको नाम भन्नु न। के नाम भन्नु हो? ठेगाना?
नाम भन्नु।
जस्तो कस्तो लागिरहेछ अहिले ब्याडे बोका पाउँदाखेरि?
खुसी भइरहेको छ नि।